हेलो सेवा नमस्ते जोजोलोपा झुरले फ्याफुला तसिदिले गोर लागे च्यो छ्याजाले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला दर्शकहरू। दर्शकहरू, आज चाहिँ म दाङ निवासी बालकृष्ण चौधरीसँग चाहिँ म छोटो उहाँको चाहिँ जीवन कहानीसँग जोडेर चाहिँ भिडियो बनाउन लाग्छु दर्शकहरू। तपाईँले मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु दर्शकहरू। पछि जोडिन्छु, हेर्दै गर्नु होला। बालकृष्ण सर, नमस्कार।
नमस्ते।
यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले तपाईँ चाहिँ हजुरको गृह जिल्ला चाहिँ कता भन्नुभयो?
मेरो चाहिँ गृह जिल्ला चाहिँ नि म जन्मेको ठाउँ चाहिँ नि हजुरको राप्ती अञ्चल दाङ जिल्ला लमही नगरपालिका वार्ड नम्बर 4 चाहिँ पर्छ।
ए हजुर,
म चाहिँ त्यहीँ नै जन्मेको हो।
तपाईँहरूको पुर्खादेखि त्यहीँ हो बसोबास?
हजुर, हाम्रो चाहिँ अब पुस्तौँ पुस्तादेखि हजुरको यो चाहिँ नि अब तराईमा चाहिँ नि गर्मी हुने सिजनमा चाहिँ नि अब छेत्री बाहुनहरू चाहिँ नि माथि लेकमा लाग्दाखेरि हाम्रो पुर्खाहरूले पुरै जङ्गल फलानी गरेर बनाएको खेत चाहिँ नि तराईलाई संरक्षण गरेर राखेको।
हजुर हजुर।
हामी त पहिल्यैदेखि पुर्खादेखि नै बसोबास गर्दै आएको ठाउँ चाहिँ नि दाङ।
ए तपाईँले त्यहाँ ठ्याक्कै तपाईँको बाल्यकालमा चाहिँ पढेको स्कुलको नाम थाहा छ तपाईँलाई?
एकदम किन थाहा नहुने, म चाहिँ नि अध्ययनरत स्कुल चाहिँ नि श्री बाल जनता उच्च माध्यमिक विद्यालय चाहिँ नि दाङ देउखुरी, त्यही नजिकै मेरो घरबाट 20 मिनट जति लाग्ने दुरीमा हो, त्यही नै अध्ययन गरेको।
हजुर। ए हजुर, त्यही पढ्नुभयो तपाईँ? त्यही तपाईँको चाहिँ आफ्नो शिक्षा चाहिँ त्यही स्कुलमा?
हजुर, मैले शिक्षा चाहिँ नि एसएलसीसम्मको शिक्षा चाहिँ त्यहाँ हासिल गरेँ।
हजुर।
त्यसपछि चाहिँ नि अन्त गइयो। मेरो चाहिँ नि बेसिक पढाइ चाहिँ त्यहीँबाट सुरु भयो।
ए त्यसपछि तपाईँ त्यहाँ बाल्यकाल त्यहाँ एसएलसीसम्म त्यहाँ पढ्नुभयो, त्यसपछि कलेज पढ्नुको लागि कता अन्त्य जानुभयो कि पढाइ त्यहीँ रोकियो कि तपाईँ कहाँसम्म पढाएर छोड्नुभयो त?
यस्तो हो, अब हजुरको पढाइलाई चाहिँ नि बिट मार्नुपर्ने अवस्था आयो। त्यतिखेरको समय चाहिँ नि हजुरको अब उत्पादन कम हुने, घर परिवार धेरै हुने, अलिकति चाहिँ नि रोजगारीको सिलसिलामा चाहिँ नि कमाउनु पर्ने अवस्था आयो।
हजुर हो। हजुर
अनि त्यतिखेर चाहिँ नि पढाइलाई त्यति नै बिट मार्दै एसएलसीसम्म अनि रोजगारीको लागि चाहिँ नि अब कामको सिलसिलामा बाहिरतिर लाग्यो।
हजुर। ए बाहिर विदेशतिर पनि जानुभयो कि के छ?
विदेशतिर त खासै गइएन, यही आफ्नै जन्मभूमिमा अब चाहिँ नि यसो अब अलिकति यसो रोजीरोटीको लागि हातमुख जोड्ने, यसो बाटो बनाउने काम गरियो।
ए ए हजुर।
अहिलेसम्म जस अब ठिक ठिकै छ, घर परिवार चलिरहेछ।
तपाईँले बिए चाहिँ कति सालमा गर्नुभयो?
मैले बिहे चाहिँ नि ठ्याक्कै चाहिँ नि 2063 सालमा गरेको।
63 सालमा गर्नुभयो।
हजुर,
तपाईँहरूको नानी बाबु कतिवटा छ?
मेरो नानी बाबुहरू अहिले दुईवटा भए।
हजुर
नानी चाहिँ नि अब मेरो ब्याचलर पढ्दैछ, बाबु चाहिँ नि 7 कक्षामा छ अहिले।
हजुर। 7 कक्षा पढेको।
अहिले पढाइ छ केटाकेटीको।
तपाईँको ससुराली पनि दाङ जिल्लै हो नजिकै के छ?
हजुर हजुर, नजिकै छ। मेरो ससुराली पनि अब नजिक नजिकै छ।
हजुर।
यस आउँदा जाँदा बाटोमा भेट भइरहन्छ, गइन्छ। अब यही त हो नि, सुख दुःख कुरो गर्ने सबै छन्, घर परिवार सबै छन्।
ए हजुर। दाङ जिल्लाबाट प्रायः जसो बर्दियातिर पनि बिहे गर्ने रहेछ नि त्यहाँ बर्दिया।
यस्तो हो, बर्दिया पनि अब चाहिँ नि तपाईँको बिहेबारी चल्छ।
हजुर हजुर। त्यो इलाका पनि चौधरीतिर रहेछ त्यो बर्दियातिर।
चौधरी, हजुर हजुर हजुर, एकदम दाङ भयो हजुरको, बाँके बर्दिया, कैलाली भयो, सुर्खेत भयो, सबै यो चौधरीहरूको जहाँ चाहिँ नि भूभागहरूसम्म परेको छ त एकदम एकदम फाँटहरू छन्, त्यहाँ चौधरीको बस्ती छ।
हजुर, बाँकी बर्दिया हो। हजुर
अनि अब त्यस्तो ठाउँमा चाहिँ नि हाम्रो अब पहिलेदेखि बसोबास गर्दै आएको भएर अब चाहिँ नि अब बिहे चाहिँ नि जताबाट गरे नि हुन्छ, सुर्खेतबाट गरे पनि आफ्नो गोत्र पर्नु भएन, त्यस्तोमा चाहिँ नि बिहेबारी चल्छ।
हजुर। गोत्र पर्नुभयो। अहिले त्यस्तो जातभातको पनि छैन नि त पहिला जस्तो। अब पहिला चाहिँ आफ्नो थरकै बिहे गर्नुपर्छ भन्ने थियो, अब त्यस्तो अहिले छैन नि त।
छैन अहिले त त्यस्तो जातभातलाई छैन, त्यस्तो छैन अब अहिले आफ्नो।
केटाकेटीको मन्जुरमा जसलाई पनि बिहे गर्न सक्यो।
हजुर हजुर, अहिले अब यो चाहिँ नि गणतन्त्र भन्छन्, लोकतन्त्र भन्छन्, अब त्यसको लागि त्यसले चाहिँ नि अब आफूले मन परेको तल्लो जाति होस् माथिल्लो जाति होस्, केटाकेटीको मन मिल्यो भने जुनसुकै जातसँग नि बिहे गर्नलाई कुनै त्यस्तो रोकटोक छैन, त्यस्तो छैन।
हजुर हजुर हजुर। अहिले तपाईँको परिवार कतिजना छ त अहिले? नानी बाबु हजुर चारजना?
मेरो परिवारमा अहिले चाहिँ नि अब नानी बाबु गरेर हामी 4 जना छौँ।
चारजना।
हजुर
तपाईँ जस मै बुवाबाट छुट्टा भइसक्यो, छुट्टा भएर बस्नु भएको छ।
हजुर हजुर हजुर,
जस आफ्नै अब मही बुवासँग छुट्टिएर चाहिँ आफ्नै तरिकाले चाहिँ।
आफ्नै तरिकाले घर व्यवहार अहिलेसम्म चलिरह्यो। अब खेती किसानी गर्ने, घरमा यही तरकारी सरकारी रोप्ने, विशेष गरी मैले खुर्सानी चाहिँ नि खेती गर्छु।
हजुर हजुर।
खुर्सानी खेतीबाट चाहिँ नि यसो अलिकति मलाई घर व्यवहार चलाउन अलिक ठिक ठिकै भइरह।
ए, खुर्सानी खेती गर्नु छ, के छ खुर्सानी तपाईँले बजारमा ल्याएर बेच्नुहुन्छ कि तपाईँको कन्ट्याक्टमा आउँछ, घरमै आउँछ, के छ?
यस्तो हो, अब अलिकति उत्पादन बढी हुन्छ, बढी भइसकेपछि अब हजुरको बजारमा चाहिँ नि अब खासै मार्केट हुँदैन, सबैतिरबाट उत्पादन भइसकेपछि अब त्यसलाई होल्ड गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ नि टाइम अलिकति ब्रेक गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जस्तै मार्केटमा 30 रुपियाँ किलो चलिरह भने तपाईँले त्यतिखेर नटिप्ने, त्यो खुर्सानी नटिपे पनि बिग्रिँदैन, अरू तरकारी भएपछि बिग्रिन्छ, झन् त्यो पाकेर त्यही राम्रो हुन्छ।
त्यो चराले खाने के हुँदैन?
चरालाई खाने नि हुँदैन, खासै चराले पिरो खाँदैन।
हजुर।
अब त्यो अलिकति टाइम बसी धेरै छिप्प्यो भने पाकेर झर्ने सम्भावना अलिक हुन्छ, नभए त्यो खासै त्यस्तो हुँदैन। त्यही भएर त्यसलाई होल्ड गर्नुपर्ने हुन्छ। होल्ड गरिसकेपछि अरूको नयाँ बायाँ सिद्धियो भने त्यसलाई टिपेर मार्केटमा चाहिँ नि 50-60 रुपियाँ किलो बेच्यो भने फाइदै हुन्छ।
ए हजुर, जस खुर्सानी खेती पनि गर्नुभएको छ?
एकदम एकदम खुर्सानी खेतीहरू गर्छु मैले हजुरको। अनि यो चाहिँ कुखुराको बधिया भालेहरू बनाउने, अब यस्तै यस्तै काम गरिरहेको छु मैले।
ए, भनेपछि साथै यो दाङ जिल्लामा चाहिँ यो प्रख्यात नै हो कि के हो यो बदिया भाले? मैले सुन्दा सुनेको होइन, त्यसमा के छ दाङ जिल्लामा अरू पनि छ कि दाङ जिल्लामा मात्रै बदिया भाले बनाउने?
हजुर हजुर। यस्तो हो, प्रत्येक जिल्लाको आफ्नो पहिचान हुन्छ। जस्तै पाल्पामा पाल्पाली ढाका टोपीले पहिचान भयो जस्तै एउटा दाङ जिल्ला चाहिँ बधिया भालेले प्रख्यात।
हजुर हजुर
बधिया भाले भनेपछि कहाँको भनेपछि दाङ जिल्लाको भन्ने कुरो बुझिन्छ कि।
हजुर
एउटा बधिया भाले दाङको एउटा चिनारीको रूपमा छ।
हजुर।
त्यो चाहिँ नि मैले पनि अब बधिया भाले बनाउने काम गर्छु।
तपाईँले जस बदिया भाले गर्नुको बारेमा तपाईँलाई सम्पर्क गरेर तपाईँले बनाइदिनुहुन्छ बदिया भाले?
एकदम एकदम सम्पर्क गरेर मलाई चाहिँ नि अब हजुरले तपाईँको बनाउने भयो, म बधिया भाले बनाउने, त्यसको बधिया भालेको उमेर पुगेर ठिक्कको बनाउने अवस्थामा छ भनेपछि बधिया भाले बनाउँदाखेरि पछि भालेको दुई के अरे बासेको बधिया भाले, बधिया भन्नाले नै भाले जब बासेको 2 हप्ताको अवस्थाको उमेरको पुग्छ त्यतिखेर भालेलाई बधिया गर्न उचित समय मानिन्छ।
हजुर।
त्यही भएर भाले बास्नु पर्ने जरुरी हुन्छ।
ए, भाले बास्नुपर्छ?
भाले बासिसकेपछि त्यसको अन्डाकोषहरू एकदम ठिक्कको, जस्तै तपाईँको निकाल्दाखेरि चाहिँ नि अब नचुडिने, अब चाहिँ नि हातमा आउन एकदम सजिलो हुने, औँलामा चाहिँ नि निकाल्न सजिलो हुने किसिमको हुन्छ।
हजुर
त्यसरी धेरै छिप्पिएको पनि एकदम चाहिँ जेल्लिएको हुन्छ। धेरै सानो भने यस्तो मसुरको दाना जस्तो, एउटा हजुरको एउटा भटमासको गेडा जस्तो भयो भने अलिकति निकाल्न समस्या हुन्छ।
हजुर।
त्यही भएर बासेको 2 हप्ता भएपछि हजुरले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म चाहिँ नि त्यस्तो चाहिँ नि बोलाएको खण्डमा म आइदिन्छु।
भनेपछि तपाईँको म चाहिँ यो नम्बर राखिदिन्छु, तपाईँलाई कुनै पनि व्यक्तिले कल गर्यो भने चाहिँ तपाईँ जानुहुन्छ। तर यसको शुल्क के छ भनिदिनु न शुल्क?
यसको शुल्क चाहिँ नि प्रति कुखुराको 100 रुपियाँ छ।
ए, 100 रुपियाँ गोटा भनेपछि खासै महँगो त रहेछ।
हजुर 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 हजुर, महँगो छैन।
भनेपछि तपाईँले त जाँदाखेरि त 100 रुपियाँ भयो, जाँदाखेरि तपाईँ बाइकमा जाँदा अथवा केमा जाँदाखेरि त तपाईँले अलिकति त्यो भारेको लागि मात्रै जाँदाखेरि त अलिकति के छ घाटै जस्तो देखियो नि त त्यहाँ पेट्रोल।
नै यस्तो हो, अब एउटा मात्रै अब हामी चाहिँ प्रायः जसो अब यो फर्महरूमा अलिक धेरै 100, 150, 50, 200 अब त्यस्तोमा गऱ्यो भने अब हामीलाई त्यो चाहिँ नि खासै आउँदा जाँदा डिजल पेट्रोलको खासै अप्ठ्यारो हुँदैन।
ए हजुर
अब एउटैको लागि गयो भने त त्यो त समस्या हुन्छ।
हजुर हजुर
त्यस्तो पनि त हजुरहरूले ख्याल गरिदिनुपर्छ। अब एउटा मात्रै छ, एउटाले बोलायो भने अब त्यसलाई अलिकति अब आउँदा जाँदाखेरि त्यो डिजल पेट्रोल खर्च चाहिँ अब त्यो समस्या हुन्छ। त्यही भएर अलिकति दायाँ बायाँ पनि गाउँमा कसैको छ गर्ने भएपछि त्यो सोधेर बुझेर गराउँदाखेरि चाहिँ नि अब यो प्राविधिकलाई पनि एउटा आउने प्राविधिकलाई पनि मार नपरोस् होइन, त्यो हिसाबले हजुरले सम्पर्क गर्नुहोला।
हजुर। ए हजुर। अघि मैले ठ्याक्कै एउटा कुरा जोड्नु बिर्सेँ, तपाईँले चाहिँ नि बिहे गर्नु 63 सालमा भन्नुभयो, तपाईँले लभ म्यारेज हो कि तपाईँ मागी बिहे गर्नुभयो 63 साल?
ए मैले चाहिँ नि हजुरको लभ म्यारिज नै गरेँ हो।
लभ म्यारेज गर्नुभयो?
हजुर, त्यस्तो अब पहिलेदेखि अब खासै त्यस्तो त थिएन, त्यही पनि अब संजोगवश त्यस्तै माहौल जोडेर अब त्यस्तै भयो।
ए ए हजुर। ए ल, तपाईँलाई धेरै धेरै जानकारी गर्नुभयो। यो अब तपाईँले खोर्सानीको बारेमा पनि भन्नु, खोर्सानी पनि बेच्नु के अरे तपाईँले लाउनु रहेछ र बदिया भाले यो चाहिँ दाङ जिल्लामा सुनेको, तपाईँले प्रत्यक्ष रूपमा मैले चाहिँ भेटेर चाहिँ यो बदिया भालेको बारेमा पनि कुरा मैले चाहिँ तपाईँबाट प्रत्यक्ष बुझ्न पाएँ र दर्शकहरूलाई पनि तपाईँले केही भन्नु छ भने भन्नु सक्नुहुन्छ।
यस्तो हो, अब हामीहरूले चाहिँ नि आफ्नो रोजीरोटी अथवा केही चाहिँ नि आर्थिक बजेटको लागि कुनै पनि चिज खेती अथवा पालन, पशुपालन अथवा व्यावसायिक खेती गरिन्छ भने त्यसलाई एकदम चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यसको रोकथाम अथवा नियन्त्रण अथवा जस्तै पशु छन् भने त्यसको चाहिँ नि हरेक हजुरको टाइम टाइममा चाहिँ नि अब यस्तो जुका विरुद्धको औषधिहरू खुवाउनु पर्यो, अब तरकारी खेती गर्नुहुन्छ भने त्यसको मौसमलाई ध्यान दिनु पर्यो, मौसमी खेती हो कि बेमौसमी खेती हो, त्यहाँको मार्केट कस्तो छ, अनि हरेक कुरो बुझेर खेती गर्दाखेरि चाहिँ व्यवसायमा राम्रै हुन्छ।
हजुर हजुर हो हजुर
म यति नै भन्न चाहन्छु।
अब तपाईँलाई चाहिँ म अर्को भिडियोमा चाहिँ प्रत्यक्ष भालेकै चाहिँ बदिया गरेको चाहिँ भिडियो बनाएर चाहिँ म ल्याउने कोसिस गर्नेछु। दर्शकहरू चाहिँ यो चाहिँ मैले जानकारी गराएँ। यति भन्दै तपाईँलाई चाहिँ दाङको बारेमा चाहिँ तपाईँले चाहिँ सबै कुरो जानकारी गराउनु, दाङ जिल्लामा चाहिँ प्रख्यात रहेको चाहिँ बदिया भालेको बारेमा जानकारी गराउनु भयो र प्रत्येक गोटा चाहिँ 100 रुपियाँ गोटा चाहिँ बदिया भाले गरिन्छ भनेर जानकारी गराउनु दर्शकबिनहरूलाई। यति भन्दै अर्को भिडियोमा तपाईँलाई चाहिँ प्रत्यक्ष चाहिँ बदिया भालेको भिडियो जोडेर ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।